दर्शक नमस्कार, हामी कृषि बहस कार्यक्रममा छौँ। आज राज्यले कृषि विषयमा, कृषिका क्षेत्रमा धेरै लगानी गर्छ, राज्यले कृषिका क्षेत्रमा धेरै लगानी गऱ्यौँ भन्छ, प्रतिफल चाहिँ देखिँदैन। यसै विषयमा कृषि क्षेत्रमा के के गतिविधि भइरहेका छन्, कस्ता गतिविधि भइरहेका छन्, कृषि क्षेत्रलाई अझ माथि उठाउन सरकारले के गरिरहेको छ, यिनै विषयमा रहेर हामी एबिसीमा यो पहिलो श्रृङ्खला सुरु गर्दैछौँ। हामीसँग हुनुहुन्छ युवक ध्वज जीसी, कृषि मन्त्रालयको सचिवज्यू हुनुहुन्छ। यसै गरी हामीसँग हुनुहुन्छ डाक्टर राजेन्द्र गौतम, कृषि विज्ञ, उहाँ वैज्ञानिक पनि हुनुहुन्छ कृषि माटो सम्बन्धी। यसै गरी प्रदीप महर्जन हुनुहुन्छ, लामो समयसम्म कृषि क्षेत्रमा काम गरिरहनु भएको र कृषि क्षेत्रमा विगत धेरै लामो समयदेखि उहाँले यस क्षेत्रलाई अझ माथि उठाउन के गर्न सकिन्छ भनेर विभिन्न अनुसन्धानहरू गरिरहनु भएको व्यक्तिहरू यहाँ हुनुहुन्छ। यहाँ दुवै तिनैजनालाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सचिवज्यू, कृषि क्षेत्र राज्यले धेरै लगानी गर्छ, कृषि क्षेत्रमा धेरै राज्यले लगानी गरिसकेपछि उपलब्धिमूलक देखिँदैन, उपलब्धि न्यून देखिन्छ, किन कृषि किन यस्तो देखिन्छ होला?
पहिलो कुरो कृषि खाइबिर्सुवा क्षेत्र भएको हुनाले यस्तो देखिएको हो। कृषिको उत्पादन हुन्छ, उत्पादन भएपछि खायो, खाएपछि सक्यो, बाटो खन्यो, बाटो त रहन्छ। जस्तो तपाईँले यो वर्ष, अघिल्लो वर्ष 50 किलोमिटर खन्नु भएको छ भने यो वर्ष तपाईँले एक खने पनि 51 हुन्छ। हाम्रो कृषिको कस्तो भने अघिल्लो वर्ष 56,10,000 मेट्रिक टन धान फलाइयो, इतिहासमा सबभन्दा ठुलो रेकर्डको, जम्मै खायो सक्यो। यो वर्ष फेरि एकबाट गर्नुपर्छ। कुरो यही हो। कृषिमा जति हुनुपर्ने त्यो नभएको कुरा म स्वीकार्छु, तर कृषिमा धेरै भएको छ। त्यो भएकै कारणले त्यसको अदृश्य प्रभाव हेर्नुहुन्छ भने नेपाली जनताको आयु बढेको छ, नेपाली जनताका गाला राता छन्, खाए लाए जस्ता छन्, खाने बेलामा बाहिर लखटे जस्तो कोही छैन। यो नभएको होइन, तर के हो भने हामीले जस्तो केही आयात छ, केही आयात भएको कुरा हामीलाई पनि दुःख लाग्छ, तर हामी अहिले चाहिँ नि विगतको इतिहासदेखि अहिलेसम्म आइपुग्दा धेरै अनाज, धेरै मासु, पशुवस्तुहरू, तरकारीहरूमा वास्तवमा केही न केही भएको छ, वृद्धि भएको छ, बढोत्तरी छ। जनसङ्ख्याको वृद्धि दर र उत्पादनको वृद्धि दरको अलिकति मिसम्याचको कारणले यो कमेन्ट आएको हो। तर चाहिँ नि सर्वप्रथम म के भन्न चाहन्छु भने कृषिमा धेरै भएको छ, धेरै हुन बाँकी छ, त्यसतर्फ सरकार र सरकारका क्रियाकलापहरू केन्द्रित छन्।
जस्तो जिडिपीमा हेर्ने हो भने देखिन्छ, अगाडि नै देखिन्छ, तर ग्रासरुटमा जाने हो भने त्यो देखिँदैन।
यो खास गरी के हो भने अब यहाँले जस्तो अहिले सुन्नुभएको होला, नेपालको तरकारी पनि गल्फ कन्ट्रीमा जान थाल्यो, कतार जाँदै थियो, अहिले भर्खरैदेखि दुबईमा पनि गयो। नेपालको सल्यानको गोलभेडा दिल्ली पनि जान्छ, यो पनि सुन्नुभयो होला। भनेपछि के हो भने बजार भनेको बडा फ्यान्टास्टिक चिज छ र यो मार्केटिङ हामीले बुझि नसक्नु चिज छ। अब अलिकति बढी आयात भएको वस्तुमा खास गरी मिठो मसिनो बास्नादार चामल नेपाली जनताको लिभिङ स्ट्यान्डर्ड बढे साथै हाम्रो चाहना बढे साथै त्यो स्वाभाविक रूपमा बढ्नु स्वाभाविक हो। तर नेपालको यति मात्रै संक्षेपमा म भनौँ, कुल जनसङ्ख्यालाई चाहिने खाद्यान्न भनेको झन्डै 96-97 लाख मेट्रिक टन हो। 3 करोड जनसङ्ख्याको हिसाब गऱ्यो भने दुःख लाग्दो कुरो 50 लाख जति त भातै पकाउनु पर्दैन, उहाँहरू अरबका ताताखाडीतिर अरू विदेशतिर धेरै ठाउँमा हुनुहुन्छ, यो दुःख लाग्दो कुरा हो। तर चाहिँ नि हाम्रो यदि चामललाई मात्रै खाद्यान्न भनेका कारणले मात्रै यस्तो बढी भएको हो, भातलाई मात्रै खाँदा खाएँ भन्ने स्थिति भएर यो भएको हो। र धान चामल लगायत हामीले मकै, गहुँ, कोदो, फापर, जौ, उवा, चिज, मासु, अब दुध, फुल, यसलाई पनि मतलब अन्न भन्ने हो भने वास्तवमा नेपालमा अहिले पनि हामीसँग पर्याप्त मात्रामा खाना छ। 1 करोड झन्डै 12 लाख मेट्रिक टन जति हाम्रो डाटाले बताउँछ र हामीलाई चाहिने 96-97 लाख मेट्रिक टन हो। हामी के भयो भने सबै भाते प्रवृत्तिको भयौँ, एक छाक रोटी, एक छाक भात खाने, एक छाक आटो ढिँडो अथवा आफ्नो ठाउँमा अलिकति उत्पादित वस्तुलाई पनि खाने हो भने भातमा हुने टोटल लोड जुन चाहिँ लोड बढी पर्ने थिएन, यो स्थिति पनि हो। र विगतदेखि अहिले हेर्दै आउनुहुन्छ भने हामीले हेर्ने के हो भने उत्पादकत्व हो। कृषि मन्त्रालयले, कृषि मन्त्रालय अन्तर्गतका निकायले सम्पूर्णले अहिले वास्तवमा भन्नुहुन्छ भने नेपालले धान चामल निर्यात गर्थ्यो। निर्यात गर्ने बेला उत्पादकत्व धानको जम्मा 1.5 मेट्रिक टन प्रति हेक्टर थियो भने अहिले आएर आयातै गर्दा पनि झन्डै 4 मेट्रिक टन भएको छ। कृषिकर्मीहरूले प्रविधिका कारणले, बिउ बिजनका कारणले, सरकारको प्रयत्नका कारणले वास्तवमा उत्पादकत्व त वृद्धि भएको हो, तर उत्पादन जुन चाहिँ प्रोडक्टिभिटी हामी बढाइरहेछौँ, प्रोडक्सन बढाउने सिलसिलामा वास्तवमा इन्द्र महाराजदेखि लिएर तपाईँको सबै मन्त्रालय, सबै निकाय, तपाईँको सिँचाइ, जमिनको कुरा अनि सफ्ट लोनको कुरा, कन्ड्युसिभ इन्भाइरोमेन्टको कुरा, किसानको चेतनाको कुरा, उत्पादन भएको ठाउँको बाटोको कुरा, ऊर्जाको कुरा, यो सबैसँग जोडिएको छ। जति हुनुपर्ने हो यहाँले भने जस्तो केही हुन बाँकी छ। त्यसतर्फ चाहिँ राष्ट्र वास्तवमा उन्मुख छ। अहिले सङ्घीय संरचनामा गइसकेपछि हामी आशावादी छौँ। स्थानीय सरकार अनि प्रादेशिक सरकार र सङ्घीय सरकारबाट यसलाई सूक्ष्म रूपमा अध्ययन भएर समाधान गर्नेतर्फ हामी लाग्दाखेरि यसको अलिकति हामीले चाहिँ बढी उपलब्धि देखाउन सक्छौँ भन्ने विषयमा हामी आशावादी छौँ।
हस् डाक्टर साहब, म राजेन्द्र गौतमजीलाई सोधेँ, जस्तो अहिले हामी कृषि क्षेत्रमा अलि निराशावादी भएर धेरै युवाहरू विदेश पलायन हुँदैछन्, तपाईँ त कृषि विज्ञ, माटो वैज्ञानिक पनि हुनुहुन्छ, नेपालको माटो सुहाउँदो कस्तो छ, के छ, उर्वर छ, कस्तो छ?
हजुर हजुर। नेपालको माटो एकदमै उर्वर छ है। माटोको कुरा गर्दाखेरि माटो सँगसँगै हावापानीको पनि कुरा आउँछ है। र नेपालको जस्तो हावापानी विश्वका कमै मात्र ठाउँमा पाइन्छ है। र अनि नेपाल एउटा सानो देश भइकन यहाँ चाहिँ गर्मीमा हुने चिजहरू तराई, त्यसपछि मध्य पहाड र उच्च पहाड, त्यसले गर्दा हामीले प्रायःजसो संसारमा हुने करिब करिब सबै जस्तो चिजहरू भनौँ न, अधिकांश चिजहरू हामीले नेपालमा उत्पादन गर्न सक्छौँ है। र हामीसँग बाटोको असुविधाले गर्दा कतिपय ठाउँमा केही समस्याहरू छ, तर माटोको कुरा गर्ने हो भने चाहिँ माटो चाहिँ उर्वर माटो छ, हामीले यहाँ धेरै चिजहरू चाहिँ प्रोडक्सन गर्न सक्छौँ।
जस्तो माटो अहिले हामीले युरिया मल अथवा डिबिटी मल प्रयोग गऱ्यौँ भने माटोको उर्वरा शक्ति ह्रास हुन्छ।
हजुर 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 हजुर
यसलाई पुनः फेरि त्यही शक्तिमा ल्याउनलाई हामीले विभिन्न उपनात प्राङ्गारिक मलहरू हालेका हुन्छौँ, तर पनि उत्पादन प्रतिफल राम्रो छैन भन्ने सुनिन्छ नि, अझ विकट व्यक्ति र के छ?
हजुर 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 हजुर। खास के भने रासायनिक मलको प्रयोगबाट माटोको उर्वरा शक्तिमा कमी आउँछ भन्ने कुरा यो सही तथ्य हो है। र नेपालको हकमा भन्नुपर्दा युरियाहरूको प्रयोगबाट माटोको अम्लीयपनाहरू बिस्तारै बढ्दै गएको अवस्था छ है। अनि त्यसले गर्दा अरू विभिन्न हामीले जस्तो नाइट्रोजन, फस्फोरस, पोटासियम जस्ता मुख्य चिजहरू चाहिँ प्रयोग गर्छौँ भने हामीले बिरुवालाई चाहिने सम्पूर्ण तत्त्वहरू चाहिँ रासायनिक स्रोतबाट प्रयोग गरिरहेको स्थिति नहुन पनि सक्छ है। त्यो अवस्थामा चाहिँ नि विभिन्न तत्त्वहरूको असन्तुलन भएर बाली उत्पादन चाहिँ क्रमशः चाहिँ घट्दै जाने सम्भावनाहरू पनि हुन्छ है। त्यसले गर्दा त्यसको उपाय भनेको प्राङ्गारिक पदार्थहरूको उचित प्रयोग गर्ने कुरा हो। तर एउटा कठिन पाटो के छ भने किसानले आफ्नो बारीमा अथवा आफ्नो गोठमा उत्पादन भएको प्राङ्गारिक मल छ, त्यसलाई त खेर फाले जस्तो मलाई लाग्दैन। 100% तराईको चाहिँ त्यो गोइठा बाल्ने एउटा प्रचलनलाई छोडेर 100% त उसले प्रयोग गरि नै राखेको छ है। त्यति हुँदाहुँदै पनि यो प्राङ्गारिक मलको मात्रा चाहिँ नि बाली उत्पादनको लागि जति चाहिन्छ, जति खाद्य तत्त्वहरू चाहिन्छ त्यो अनुपातमा चाहिँ पुर्याउन त्यति सहज छैन, अलिकति गाह्रो छ है। त्यसले गर्दाखेरि प्राङ्गारिक उत्पादन मात्रै गर्छु भनेर नेपालको हकमा अथवा जुनसुकै ठाउँको लागि त्यो चाहिँ अलिकति चुनौतीपूर्ण कुरा नै हो है। तर के भने अहिले भर्खरै मात्र अलिकति नयाँ प्रविधि भनौँ या पुरानो प्रविधि भनौँ, जस्तो हाम्रा पूर्वजहरूले, हाम्रा चाहिँ नि ऋषिमुनिहरूले पनि एउटा कृषि प्रणाली चाहिँ अपनाइराखेका थिए। त्यसमा चाहिँ के भने अलिकति आध्यात्मिक खालको कृषि, जसमा माटोमा भएका सूक्ष्म जीवाणुहरूलाई चाहिँ उनीहरूको वृद्धिको लागि, विकासको निम्ति एउटा उपयुक्त खालको वातावरण चाहिँ सृजना गरेर, जस्तो त्यसको लागि चाहिँ हामीले प्रयोग गर्न सकिने चिजहरू भनेको जस्तो पिसाब, गाईको चाहिँ गोबर जस्ता कुराहरूलाई प्रयोग गरेर खेती गरिन्थ्यो। र अहिले भर्खरै जस्तो इन्डियामा एउटा चाहिँ छुट्टै एउटा क्रान्ति नै आयो जस्तो लाग्छ मलाई। जस्तो एउटा इन्डियाको एउटा प्रदेशले 2024सम्ममा चाहिँ पुरै एउटा स्टेटलाई चाहिँ नि अब प्राकृतिक खेतीमा आधारित चाहिँ नि गरेर लैजाने भनेर एउटा योजना लिएर आएको छ है। त्यस्तो प्राकृतिक चाहिँ नि कृषि जहाँ चाहिँ नि बाहिरबाट चाहिँ एक्सटर्नल इनपुटहरू जस्तो रासायनिक मलहरू होला होइन, त्यस्ता चिजहरूलाई कमभन्दा कम प्रयोग गरेर यही हाम्रै माटोमा, हाम्रै चाहिँ वातावरणमा अवस्थित सूक्ष्म जीवाणुहरूको प्रयोगलाई बढीभन्दा बढी प्रयोग गरेर माटोमा अघुलनशील रूपमा रहेका चाहिँ खाद्य तत्त्वहरूलाई घुलनशील बनाउने चिजहरूलाई प्रयोग गरेर हामीले प्राङ्गारिक पदार्थको उपलब्धता कम हुँदाहुँदै पनि हामीले चाहिँ खेती गर्न सक्छौँ। र त्यस्ता कुराहरूमा चाहिँ अब अलिकति नेपाल सरकार चाहिँ अनुसन्धानतिर अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हस् प्रदीप महर्जनज्यू, लामो समय तपाईँ यस क्षेत्रमै काम गर्नुभयो, कृषि क्षेत्रमा, यसको भविष्य कसरी देख्नुहुन्छ? युवाहरूलाई रोजगारी दिलाउन अथवा युवाहरूलाई आत्मनिर्भर बनाउन, नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन के गर्नु पर्ला?
हजुर, प्रश्नको लागि धन्यवाद। अब यो मुख्य कुरा चाहिँ मलाई लागेको र यो सबैलाई महसुस पनि भएको हो, यो कृषि पेसालाई एउटा सम्मानित पेसाको रूपमा लिनु पर्यो, जुन कुरा त्यति अब अहिले चाहिँ बदलिँदो परिवेशमा विदेशबाट फर्केका युवाहरूले पनि यो पेसा अपनाएको, इजरायलबाट फर्केका, कुवेतबाट फर्केका मान्छेहरूले गाई पाल्न थाले, तरकारी खेती गर्न थाले। यो एउटा सम्मानित पेसा हो, विश्वमा देखे उनीहरूले। त्यसको लागि अब नेपालमा पनि यो सम्मानित पेसा हुनसक्छ, हो पनि भनेर चाहिँ लागेका छन्। यसलाई बढ्दो क्रममा छ। यसलाई चाहिँ अलि सम्मानित पेसाको रूपमा हामीले लिनु पर्यो। यो नेपाल सरकार सचिवज्यूले जुन भर्खरै निवेदन भन्नुभयो, अब यो कृषि उत्पादन चाहिँ हामी खाँदै गर्छौँ र त्यो गत वर्षको चाहिँ उत्पादन के हो भन्ने कुरा पनि बिर्सिन थाल्छ र खाने मुख पनि धेरै भयो, जमिन सङ्कुचित हुँदै गयो। अब त्यसमा उत्पादकत्व नबढाइकन सुख नै छैन, हामीलाई उत्पादकत्व बढाउनै पर्यो र पहिलाको उत्पादकत्व अथवा प्रोडक्टिभिटीको हिसाबले हिसाब गरेर अहिले चाहिँ सम्भवै हुँदैन। यसको लागि प्रोडक्टिभिटी कसरी बढ्छ, उत्पादकत्व कसरी बढ्छ, यसलाई यान्त्रिकरण गर्नु पर्यो अथवा यो चक्लाबन्दीको हिसाबमा जानु पर्यो, ठुलो क्षेत्रफलमा खेती गर्नु पर्यो। त्यो एकातिर छ भने अर्कोतिर चाहिँ युवाहरू चाहिँ लाई आकर्षित हुने किसिमको यो सुविधा, ऋणको सुविधा, कृषि ऋण लिनलाई जुन अब तपाईँ हामीले अनुभव गरेको छ, अरू गाडी किन्नलाई सजिलो ऋण पाइन्छ, कृषिलाई गाह्रो हुन्छ, किनभने यसको जेस्टेसन पिरियड अथवा त्यो पिरियड अलि लामो हुने भएकोले यसलाई बैंकहरूले पनि तुरुन्तै आउने खालको
बैंकहरूले पनि कृषि क्षेत्रमा लगानी गर्दैन, गाडी किन्नलाई, घर किन्नलाई त्यसमा लगानी गर्छ,
लगानी गर्छ, किनभने जेस्टेसन पिरियड कम भएको लाई लगानी गर्ने एउटा चाहिँ हाम्रो प्रचलन छ। त्यो प्रचलनलाई तोड्नु पर्यो। त्यसको लागि नेपाल सरकारले धेरै प्रयासहरू गरेका छन्। अब यो अहिले आएर चाहिँ कृषिमा लोनमा चाहिँ 50% अनुदान दिने यी कुराहरू, जसले चाहिँ कृषि गर्छ, कृषि कर्म गर्छ, उसलाई 50% चाहिँ दोस्रो तेस्रो किस्ता बुझाएपछि 50% ब्याजमा अनुदान दिने कुराहरू नेपाल सरकारको तर्फबाट प्रयास भएको छ। तर हाम्रा युवाहरू चाहिँ धेरै विदेशी छन् र विदेशीका युवाहरू चाहिँ कोही कोही फर्केर यहाँ नेपालमा पनि काम गरेका छन् र अधिकांश युवाहरू विदेशिनुको कारण चाहिँ यो के हो भने यो अलि झन्झटिलो, एक त झन्झटिलो पेसा होइन, जेस्टेसन पिरियड धेरै लाग्ने र बैंकरले चाहिँ त्यति प्रोत्साहन नदिने, त्यसले गर्दा पनि यो कुरामा सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नपताइदिने जस्तो म अब मन्त्रालय कृषि मन्त्रालय सचिवमा आएँ, जस्तो मन्त्रालय सचिव भइसक्नु भएको छ, यस कृषि क्षेत्रको लागि कस्ता खालका नीति योजना बनाउनु भएको छ र यहाँले बनाएका योजनाहरू कार्यान्वयनमा गर्छन् कि गर्छन् के छ?
कृषिको नीति खास गरी हाम्रो कृषि विकास रणनीति भन्ने अहिले हाम्रो 2015बाट 2035सम्मको मूल हाम्रो एउटा नीति हो। अब यो नीतिसँग जोडिएर थुप्रै रणनीति, कार्यनीति, स्ट्राटेजीहरू, प्रोग्रामहरू, एक्टिभिटिजहरू सञ्चालनमा छन्। अब कृषि विकास रणनीतिले हिजोको एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्थ्यौँ हामीले, एपिपी भन्थ्यौँ त्यो, वास्तवमा त्योभन्दा अहिले एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेका छौँ। अब हिजो के भयो भने कृषिको उत्पादकत्व वृद्धि गर्नका लागि चाहिने सम्पूर्ण इनपुट्सहरू हामीले चाहिने जुटाउने, त्यसपछि हालको वर्तमान कृषि पद्धतिलाई यथास्थितिवादीको कृषि पद्धति, शास्त्रीय ढङ्गको कृषि पद्धतिलाई व्यावसायिकरणमा जाने भन्ने सोच अब त्यो 2061मा बनेको कृषि नीतिले पनि ल्याएको थियो। तर त्यसको कार्यान्वयन पक्ष कहाँनिर कमजोर भयो भने केही यद्यपि काम त भएका हुन्, नभएको होइन, त्यो नभएको भए ग्रेजुअल्ली यो उत्पादन वृद्धि हुने थिएन। त्यसमा अलिकति कमजोरी अन्य मन्त्रालय
अलि सङ्घीयता आएपछि अलिकति सङ्घीयतामा गइसकेपछि कृषि क्षेत्र अलिकति घटबड भएको जस्तो देखिन्छ।
यहाँले त्यो कुरा पनि सही राख्नु भएको छ। जस्तो थोरै मैले प्रसङ्ग कृषि नीतिकै कुरालाई जोड्न खोजेँ। त्यति बेला अन्य मन्त्रालयहरूको जस्तो मलमा यति पुर्याइनेछ, खाद्य तत्त्वको अवस्था माटोबाट बढाएर सिँचाइ जुन चाहिँ 25%बाट अझ हामीले विस्तार गरिनेछ भन्ने हिसाबको कुराहरू आयो। ऋणको कुरा, सहुलियत ढङ्गको कुरा, बजारको कुरा, त्यहाँ कुराहरू थिए। तर ती के भयो भने कृषि विकास मन्त्रालयभित्र मात्रै त्यसको उत्तर भेटिने अवस्था त थिएन। अन्य मन्त्रालयमा पनि त्यसले अन्य मन्त्रालयको पनि त्यत्तिकै मतलब त्यो कार्यक्रमहरू पुरा भइदिएको भए केही अलि बढी हुन्थ्यो। अनि ती कुरालाई समेट्दै अहिले कृषि विकास रणनीति 2015, खास गरी यो सन् इङ्ग्लिस सम्वत 2015बाट 2035सम्ममा अहिले लागू छ र हामी अहिले चौथो वर्षको चरणमा छौँ यो कार्यान्वयनको। यो बेरमा पनि हामीले के भनेका छौँ भने कृषिको उत्पादन बढाउने, उत्पादकता वृद्धि गर्ने, कृषिलाई हिजो हामीले ठुलो काउलीको टाउको फलाउन सिकायौँ, तर त्यो तरकारीलाई हामीले चाहिँ पोस्ट हार्भेस्टको कुरा, भ्यालु एडिसनको कुरा, मूल्य श्रृङ्खलामा लाने, त्यसलाई चाहिँ अलिक कम्पिटिटिभ भनेको प्रतिस्पर्धी कृषि हुन सकेन र किसानलाई आकर्षित गर्ने र ड्रजरी कम गर्ने भनेको दुःख कम गर्ने, पसिना श्रम शक्ति कम गर्ने। किन भन्दा पशुवस्तु र मानवमा आश्रित कृषि प्रणालीलाई हामीले चाहिँ यान्त्रिकरणमा लाने भन्ने हिसाबले अहिले बडा महत्त्वाकांक्षी हिसाबले हामी अगाडि बढेका छौँ र त्यसै अनुरूप हाम्रा कार्यक्रमहरू पनि अगाडि गएका छन्। जस्तो उदाहरणको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आउनुको पछाडि के छ भने यसका केही राम्रा कामहरू पनि छन्, केही अलिकति कमजोरीका कारणले गर्दाखेरि अलिकति आलोचित जस्तो भएको अवस्था हो। तर यद्यपि केही राम्रा काम जस्तो के छ भने तपाईँ दाङको लमहीमा जानुहोस्, हामीले त्यहाँ भनेका छौँ गोरुको पुच्छर निमठेर जोत्ने प्रणालीलाई हामीले ट्र्याक्टरमा बदलेका छौँ। त्यहाँ ट्र्याक्टर मात्रै होइन, मकै छर्ने बाँझो जमिनदेखि लिएर मकै छोडाउने मेसिनसम्म यान्त्रिकरणमा गएका छौँ। त्यसलाई हामी कस्टम हायरिङ कन्सेप्टबाट गएका छौँ। त्यहाँको थारू समुदायले त्यहाँ चाहिँ दर्जनौँ त्यस्ता कस्टम हायरिङ आफूले सञ्चालन गर्नुभएको छ र करिब करिब पशुवस्तुबाट जोत्ने काम त्यो एउटा लमही क्षेत्रमा हामीले कम भएको देख्छौँ। र त्यसको परिणाम मकै हिजो 35 रुपियाँ 40 रुपियाँ पाथी बिक्ने मकै अहिले एक किलो मकैलाई 65 रुपियाँमा बेच्नुहुन्छ। त्यसै गरी पर्वतमा देख्न सकिन्छ, धानका सुपर जोनमा देख्न सकिन्छ। यद्यपि केही जोन सुपर जोनमा हामीले चाहिँ अलिकति सञ्चालनको प्रक्रियामा कमजोरीका कारणले त्यो आलोचित भएको हो। हामीले किन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ल्यायौँ भने हिजो सानो परिणाममा खेती गर्दा न हामीले यान्त्रिकरण गर्न सक्यौँ, न त्यहाँ हामीले डाइभर्सिफाई गर्न सक्यौँ, विविधीकरण गर्न सक्यौँ। किन भन्दा व्यवसायीकरण भनेको के रहेछ भने तपाईँको कृषिमा विविधीकरण नगरेसम्म व्यवसायीकरण हुँदैन। कृषिमा औद्योगिकरणमा लाने ससानो उद्योगलाई कृषिमा नजोडेसम्म त्यो वास्तवमा व्यवसायीकरण नहुँदो रहेछ। त्यसले गर्दा यो बुझेर हामीले जाने हिजोको उत्पादन र उत्पादकताका कामहरू ससानो पकेट ब्लकमा गर्दै जाने, तर जोन सुपर जोनमा चाहिँ हामीले त्यसलाई जाने मूल्य श्रृङ्खलामा जाने हिसाबले व्यवसायीकरणमा जाने भनेर अगाडि गएका छौँ। अब यहाँले भने जस्तो अलिकति सङ्घीयतामा गइसकेपछि कृषिको अवस्थामा केही अलिक समस्या आएको हो कि भन्नुभयो, त्यसमा मैले के मात्रै बुझेको छु भन्दा पिच बाटोमा हिँडेको गाडी अलिकति कच्ची बाटोमा हिँड्दाखेरि घाचाघुचुक भए जस्तो भएको मात्रै हो। यसमा चाहिँ केही समय मिलाउन लागेको मात्रै हो। तर हामीले हिजो मुगुलाई काठमाडौँबाट हेरेर योजना बनाउने काम चाहिँ अब त्यसको निराकरण हुन्छ सङ्घीयतामा गएर भन्ने हिसाबले यो सङ्घीयता आएको हो नि त। त्यसले गर्दा मुगुमा पनि हाम्रो चाहिँ नेपाल सरकारको कार्य मतलब कर्मचारी त्यहाँ हुनुहुन्छ अथवा स्थानीय सरकार कर्मचारी त्यहाँ हुनुहुन्छ, त्यहाँको नगरपालिका गाउँपालिकामा हाम्रो चाहिँ कृषि विकास शाखा भन्ने छ, त्यही कार्यक्रम तर्जुमादेखि सञ्चालन भएपछि त्यसै गरी सुर्खेत प्रदेशमा त्यही कर्मचारी मन्त्रालय निर्देशालय जिल्लाहरू भएपछि त्यही कार्यक्रम तर्जुमा गरेपछि अझ समस्यालाई निहालेर हेर्ने सहज हुन्छ भनेर हामी गएका हौँ। यसलाई बुझाइको क्रम र अलिकति सुरुवाती चरणले केही कठिनाइ भएको कुरा सही पनि हो।
तपाईँहरूको कार्यालय स्थापना हुन्छ, कर्मचारी हुन्छ, तर त्यहाँ न्यूनतम पाउनुपर्ने एउटा किसानले मल पाउँदैन भनेको टाइममा त्यो पुग्नुपर्ने त्यहाँ मल हो नि किसानलाई, तर त्यो किन पुग्दैन?
मलको कुरा यहाँले जुन भन्नुभयो, अब यो पनि राम्रै प्रसङ्ग उठाउनुभयो। उत्पादन वृद्धि गर्नको लागि सिँचाइ, मल, यान्त्रिकीकरण, सहुलियत ऋण, बजार अनि गएर मूल्य समर्थन, बिमा, कृषि बिमा, पशु बिमा, यी कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। अब मल नेपालको सन्दर्भमा के छ भने तपाईँले खाना कति खाने भन्यो भने पेटले खोज्छ त्यति खाने हो, पेटले जति खोज्छ त्यति खाने हो, पेटले नखोजेको त खान सकिँदैन। नेपाललाई मल कति चाहिन्छ भन्यो भने नेपालको खेतीयोग्य जमिन झन्डै 31 लाख हेक्टर हो। अहिले चाहिँ घर घडेरी, सिमेन्ट, बाटो, दुनियाँ रियल इस्टेट हुँदाखेरि घटेर आए पनि झन्डै 28-29 लाख हेक्टर त अझै पनि खेती हुन्छ। अब यो खेतीयोग्य जमिनमा हामीले सिफारिस दरको मल, नाइट्रोजन, फस्फोरस, पोटास र सूक्ष्म खाद्य तत्त्व, प्राङ्गारिक खाद्य तत्त्व सबै हिसाब गरेर हेर्दा अहिले कति देखिन्छ भने पोटेन्सियल डिमान्ड भनेको रासायनिक मलको झन्डै 7 देखि 8 लाख मेट्रिक टन चाहिन्छ। अहिले नेपालमा हामीले अनुदानित मल नेपाल सरकारले वास्तवमा केही पनि गरेन, दिएन भन्ने जुन भनाइ बाहिर छ नि, यो सर्वथा गलत हो। नेपाल सरकारले लगानी गरिरहेको छ र मलमा वास्तवमा समन्यायिक चाहिँ एउटा अनुदान छ भने यो रासायनिक मलमा नेपाल सरकारले अवलम्बन गर्छ। त्यो भनेको गरिबलाई पनि लागु हुन्छ, धनीलाई पनि उत्तिकै हुन्छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, नेपाल सरकारले 44 रुपियाँमा किनेको मललाई 14 रुपियाँमा दिएको छ अनुदान आफूले घटाएर। नेपाल सरकारले 52 रुपियाँमा किनेको मललाई 33 रुपियाँमा दिएको छ डिएपी। यो ढङ्गले हामीले चाहिँ वास्तवमा समान हिसाबले गएको छ। तर मैले त्यो पोइन्टमा आउँदैछु, जब डिमान्ड 8 लाख मेट्रिक टन छ र नेपाल सरकारले उपलब्ध गराएको जुन चाहिँ अनुदान तपाईँ अहिले जति छ त्यसले हालको यो अन्तर्राष्ट्रिय यो डलरका हिसाबले खरिद गर्दाखेरि जम्मा 3.5 लाख जति किन्न सकिने अवस्था छ। भनेपछि सुरुमै डिमान्डभन्दा उपलब्ध हुने स्थिति कम भएपछि मान्छेले होर्डिङ गर्ने, जम्मा गर्ने, थुपार्ने, सक्नेले त्यो गर्न थाल्ने। एउटा वितरण प्रणालीमा पनि समस्या छ। किन भन्दा यसमा कृषि सामग्री कम्पनी र साल्ट ट्रेनिङ लिमिटेड कम्पनी दुईवटा संस्थालाई नेपाल सरकारले आधिकारिक रूपमा मल खरिद, किन भन्दा मल नेपालमा बन्दैन, भारतमा पनि पुरै आफूलाई उसले बन्दैन र थर्ड कन्ट्रीबाट ल्याउनुपर्छ। मल भनेको पिठो किने जस्तो, चामल किने जस्तो होइन, धेरै गाह्रो छ, यो ग्लोबल टेन्डरबाट ल्याउनुपर्छ। अनि यसमा हामीलाई चाहिएको भन्दा उपलब्ध कम भएको एउटा अवस्था हो। एउटा चाहिँ नि कृषि सामग्री कम्पनी र साल्ट ट्रेनिङको सहकारी मार्फत यो वितरण भएको छ। अर्को कठिनाइ यहाँले भने जस्तो हिजोका साबिकका जिल्ला कृषि विकास कार्यालयहरू खारेज हुँदा अहिले चाहिँ नि मल वितरणमा, इनपुट वितरणमा, कृषिको तथ्याङ्कमा अहिले कति धान फल्यो भन्यो भने 753 सरकार, 7वटा प्रादेशिक सरकारबाट हामीलाई रिपोर्ट चाहिन्छ र सङ्घीय सरकारले रिपोर्ट गर्न सक्छ। भनेपछि दाहिने कानलाई दाहिने हातले छुँदाखेरि जति सहज हुन्थ्यो, एकछिन घुमाएर छुँदा जस्तो कठिन भयो त्यहाँ, तैपनि हामीले लिइरहेछौँ। यो कुराहरू अहिले भएको हो। तर मलै उपलब्ध नभएको भने होइन, यो गलत हो। यो के हो भन्दाखेरि उहाँहरूले चाहिँ नपाएकै स्थिति होइन। त्यसले गर्दाखेरि प्राङ्गारिक मल, गोबर मल, घरायसी मल, यसमा पनि हामी जानुपर्छ। टोटल डिमान्ड अहिले मैले भने नि, भातै खाँदा अनाज पुग्दैन, घरमा उपलब्ध मकै ढिँडो आटो पिठो पनि खायो भने हामीलाई खाद्यान्न पर्याप्त छ। मलको स्थिति पनि त्यही हो,
भनेपछि प्राङ्गारिक मल, आफ्नो घरको मल पनि युज गऱ्यो भने केही मात्रामा कम हुनसक्छ, सबैलाई पुग्न सक्छ भन्ने कुरो भन्नुभयो।
पनि प्रयोग गर्नु पर्यो। एक्ज्याक्टली।
जस्तो मैले गौतम सरसँग गएँ, जस्तो तपाईँ त केही गर्छु भनेर नेपाल पनि फर्किनु भएको छ, यो नेपालमा कस्तो देख्नुहुन्छ अब कृषिको भविष्य कस्तो छ? नेपाल सरकारले पनि विकास वर्ष भनेको छ 2067लाई, अलिक कस्तो छ यो?
नेपालमा कृषिको भविष्य चाहिँ मैले राम्रै देख्छु है, त्यही सम्भावना देखेरै म चाहिँ नि फर्केको हो है। र हामीले चाहिँ नि अलिकति कृषिको पृष्ठभूमिलाई भन्नुपर्दाखेरि आजको कृषि र आजभन्दा करिब 15 वर्ष 20 वर्ष अगाडिको कृषिलाई चाहिँ नि तुलना गरेर हेऱ्यौँ भने जस्तो एक्सपोर्ट भनेको निर्यात चाहिँ नि 20 वर्ष अगाडिको निर्यात, 10 वर्ष अगाडिको निर्यात र आजको निर्यातमा चाहिँ त्यति धेरै फरक छैन, थोरै मात्र चाहिँ नि निर्यात बढेको छ भने आयातको चाहिँ नि तपाईँले कुरा हेर्नुहुन्छ भने आयात चाहिँ नि एकदमै वात्तै बढ्दै गइराखेको स्थिति छ है। र अब नेपालको कृषिको चुनौती भनेकै त्यो एउटा बाढीको रूपमा चाहिँ आउँदै गरेको आयातलाई हामीले कसरी रोक्न सक्छौँ भन्ने कुरा हो। र सचिवज्यूले भन्नुभयो जस्तो सरकारका तर्फबाट विभिन्न पहलहरू भइरहेछन् है, त्यो खालको नीति स्ट्राटेजीहरू लिएर कामहरू चाहिँ हुँदैछन् है। तर के भने अझै पनि मैले ग्याप चाहिँ कहाँनिर देखिरहेको छु भने नेपालमा नेपाल सरकारको यो कृषि सेवा दिने जुन संरचना छ है, मलाई लाग्छ केही हदसम्म अधुरो र अपुरो त होला नै, तर यो हरेक जिल्लामा फैलिएको छ, गाउँ गाउँमा फैलिएको छ है। त्यस्तै गरेर अनुसन्धानको लागि चाहिँ नार्को संरचना पनि होइन क्षेत्रगत स्तरसम्म फैलिएको छ है। तर यहाँ ल्याकिङ मैले के देख्छु भने एउटा कमजोर पाटो चाहिँ प्राइभेट सेक्टर, सरकारले जुन स्ट्राटेजीहरू लिएर आइरहेछ त्यसलाई काँधमा चाहिँ नि बोकेर यो देशलाई चाहिँ नि एउटा समृद्धिको दिशामा अथवा चाहिँ नि आयातलाई चाहिँ नि अबको 5 वर्षमा चाहिँ वात्तै घटाएर निर्यातमा जाने गरी त्यो जिम्मेवारी बोक्नलाई प्राइभेट सेक्टर चाहिँ मैले अलिकति कमजोर हो कि भन्ने मलाई महसुस हुन्छ। र मैले आफूले पनि त्यही हिसाबले चाहिँ प्राइभेट सेक्टरबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै म प्राइभेट सेक्टरमा छु। र अनि अर्को कुरा के भने अब नेपाल सरकारले गर्नुपर्ने चिजमा मुख्य कुरा के छ भन्दाखेरि जस्तो म एउटा उदाहरण दिन चाहन्छु यहाँलाई। यहाँ चाहिँ नि एउटा भाटभटेनी स्टोरमा जानुभयो भने त्यहाँ चाहिँ नि न्युजिल्यान्डको किवी देख्नुहुन्छ है, अनि साउथ अमेरिकाबाट आउने, चिलीबाट आउने चाहिँ नि, पेरुबाट आउने चाहिँ एभोकाडो देख्नुहुन्छ, सुन्तला अस्ट्रेलियाबाट आइरहेछ, स्याउ अमेरिकाबाट आइरहेछ है। अब त्यस्तो स्थिति छ है। अब त्यो जस्तो स्याउ हामी कहाँ खेती नभएको त होइन, किवी हामी कहाँ खेती नभएको त होइन, तर किवीको तपाईँले चाहिँ मूल्य हेर्नुभयो भने नेपाली किवी 300 रुपियाँमा बिक्री भइरहेछ भने न्युजिल्यान्डको किवी 600 रुपियाँमा बिक्री भइरहेछ है। र अब हामीले गर्नुपर्ने पाटो भनेको त्यो नेपालको किवी कृषकलाई यसरी इम्पावर गर्नुपर्छ ताकि त्यो न्युजिल्यान्डको कृषकले जत्तिकै उसले पनि पैसा पाउन सकोस् है। अब त्यसका पछाडि चाहिँ धेरै कुराहरू छन् र सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ मैले अनुसन्धान देख्छु है। हामी कहाँ अनुसन्धान चाहिँ राम्रो संरचना भइकन पनि जति हुनुपर्ने त्यति काम चाहिँ अलिकति भएको छैन कि जस्तो मलाई महसुस हुन्छ।
जस्तो नार्कोमा 1823 जना विज्ञहरू हुनुहुन्छ र जम्मा उच्च स्तरको जनशक्ति भनेको 500 जना छ, 500 जनाले काम चलाउनु परेको छ।
हजुर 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 हजुर
यसले पूर्ण रूपमा कृषि क्षेत्रलाई सहयोग गर्छ यो जनशक्तिले भन्ने छ?
यो एकदमै अपुरो छ जस्तो लाग्छ मलाई र एउटा अपुरो पाटो भयो।
अपुगै हो।
अर्को कुरा भएको जनशक्ति पनि त्यति इफेक्टिभली चाहिँ प्रयोग नभइरहेको हो कि जस्तो पनि मलाई लाग्छ होइन। त्यसका केही चाहिँ नार्कभित्रका आन्तरिक कारणहरू होलान्, केही बाह्य कारणहरू होलान् है। र जस्तो भनौँ न, नार्कले अहिले विशेष गरेर अनुसन्धान चाहिँ धान, मकै, गहुँ र केही चाहिँ नि लाइभ स्टकहरू है, बाख्रा, गाई भैँसीहरूमा अनुसन्धान गरिरहेछ। तर हामीसँग यति धेरै कुराहरू छन् जहाँ अहिलेसम्म अनुसन्धान नै भएको छैन। त्यसकारण नार्कको संरचना भनौँ अथवा रिसर्चको संरचना चाहिँ अब आउँदा दिनहरूमा एकदमै एक्सप्यान्ड हुनुपर्ने, वृद्धि भएर जानुपर्ने चाहिँ आवश्यकता चाहिँ मैले देखिरहेको छु।
जस्तो हामीले बहुराष्ट्रिय कम्पनीका बिउहरू ल्याउँछौँ र हाम्रै माटोमा सुहाउने बिउहरू तिनलाई विश्लेषण गर्दैनौँ, हामी त्योतिर अनुसन्धान गरेका छैनौँ कि ध्यान पुग्न नसकेको कस्तो?
हजुर, त्यो चाहिँ एउटा राम्रो पाटो यहाँले कोट्याउनु भयो है। मलाई चाहिँ के लाग्छ भने हामीले उत्पादन वृद्धि गर्ने जुन एउटा लक्ष्य राखिरहेछौँ, नेपाल सरकारले करिब 5 वर्षमा यो खाद्य वस्तुहरूको उत्पादनलाई डबल गर्ने भन्ने उद्देश्य राखिरहेछ र त्यो लक्ष्य प्राप्त गर्नलाई सबैभन्दा सजिलो र सबैभन्दा इफेक्टिभ तरिका भनेको हामीले उन्नत बिउको प्रयोग गर्नु हो है। अनि यो उन्नत बिउको सवालमा अहिले पनि हामी पछाडि नै छौँ जस्तो लाग्छ हैन। नेपाल सरकारले धेरै प्रयासहरू गरिराखेको छ, तर यद्यपि हामी चाहिँ 50% को हाराहारीमा पनि हामीले उन्नत बिउहरू प्रयोग गर्न सकिरहेको छैनौँ। अनि यहाँले सोधेको प्रश्नको चाहिँ मैले जवाफ दिनुपर्दाखेरि जुन जातहरू जसको क्षमता नै 5 टन पनि फल्ने क्षमता छैन, त्यस्तो जातहरू हामीले लगाउने कि 10 टन फल्ने जात लगाउने है। र अनि अर्को कुरा हामीले भर्खरै नार्कको चाहिँ अनुसन्धानको कुरा गऱ्यौँ। नार्कले चाहिँ नि 2-3 वटा बालीमा पनि नयाँ जातहरू निकाल्नलाई चाहिँ खासै नसकिरहेको स्थिति छ है। जबकि हामी 50वटा बालीहरू चाहिँ खेती गर्छौँ होइन भने नयाँ जातहरू हामी आफैले चाहिँ नि सिर्जना गर्न सक्दैनौँ भने त्यो अवस्थामा हामीले बाहिरबाट नल्याएर हुन्छ र? पक्कै पनि हुँदैन जस्तो लाग्छ मलाई। किनभने
हस्, म महर्जन सरलाई सोधेँ, जस्तो कृषिलाई उद्योगसँग जोड्ने, उद्योगलाई युवासँग जोड्नलाई के गर्नु पर्छ, सरकारले कस्तो नीति ल्याउनु पर्ला?
हजुर हजुर। अब यो कृषिमा एउटा भ्यालु चेनका कुराहरू हामी गर्छौँ, धेरै पनि गरिसक्यौँ मूल्य श्रृङ्खलाका कुराहरू। यसमा अहिलेसम्मको गतिविधिलाई हेर्दाखेरि हामी विशेषतः उत्पादनमा जोड दिएको देखिया छ। त्यसले गर्दाखेरि बजारीकरणका पक्षहरू धेरै छुटेका छन्। त्यसमा नेपाल सरकारले पनि धेरै प्रयास गरेका छ, धेरै ठाउँमा कृषि बजारहरू खोलेका छन् र निजी क्षेत्र पनि लागेको छ र निजी क्षेत्र पनि आफ्नो कृषि बजारहरू खोलेर ठाउँ ठाउँमा भारतमा निकासी गर्ने काममा अगाडि सरेको छ। तर पनि यो भ्यालु चेनको मूल्य श्रृङ्खलाको कुरा गर्दाखेरि हामी बजारीकरणमा निकै नै पछाडि परेका छौँ र त्यसमा धेरै कारणहरू छन्। पहिलो कारण चाहिँ के भने भर्खरै यहाँ कुरा भयो जस्तो अब अनुसन्धान चाहिँ हामी आरएनबीमा जान्छौँ, आरएनडी होइन कि अब निजी क्षेत्रको हिसाबले गर्दा आरएनबी रिसर्च एन्ड बिजनेसको हिसाबमा जानु पर्ला कि भन्ने त्यो त्यतातिर विश्वास चाहिँ छ। र कृषि क्षेत्रमा निजी क्षेत्रको चाहिँ लगानी एकदमै कम हुनुको कारण पनि त्यही हो। त्यसकारण अब विभिन्न भेराइटी या नेपालमा हुन नसक्ने कुराहरू चाहिँ विदेशबाट ल्याएर चाहिँ आफैले उत्पादन गरेर अथवा चाहिँ बिक्री वितरण गरेर हिँड्नुपर्ने बाध्यता पनि छ एकातिर। अब अर्को कुरा चाहिँ उद्योग संस्थालाई अब उद्योगीहरूको चाहिँ एउटा डिमान्ड, जस्तो मैले दुई चारवटा उद्योग हेरेँ यो कृषि उद्यम केन्द्र हुँदाखेरि म बस्दाखेरि, अनि धेरैजसो उत्पादनहरू अब तोरीकै तेलको कुरा गरौँ एउटा इक्जाम्पल, अनि मैले भारतीय ट्रकहरू धेरै देखेँ त्यहाँ फ्याक्ट्रीमा है। अनि सोधेँ पनि, मैले तपाईँले यो तोरी चाहिँ कहाँबाट ल्याउनुहुन्छ, भारतबाट ल्याउनु जस्तो ल्याइरहेको जस्तो लाग्छ मलाई भारतीय ट्रकहरू देख्दाखेरि भनेर। अनि उहाँले के भने यो जिल्लामा को तथ्याङ्क एकचोटि हेर्नुहोस् यो कुरा गर्नुभन्दा अगाडि, र तथ्याङ्कमा म तयार छु त्यो तथ्याङ्क अनुसारको चाहिँ तोरीको किन्नलाई, तर यो तोरी कहाँ गयो, कि मान्छेले खानु पर्यो कि त्यसै त खाँदैन तोरीको तेल, मिलमा पिस्नु पर्यो। कुनै पनि मिलमा तथ्याङ्क सङ्कलन गर्नुहोस्, के पाउनुहुन्छ भने फरक पाउनुहुन्छ, पाउनुहुन्न। तपाईँले तथ्याङ्क अनुसार उत्पादन तथ्याङ्क र मिलमा ल्याएको चाहिँ कुटाएको चाहिँ पिसाएको चाहिँ तेलको चाहिँ तथ्याङ्क मिल्दैन। र हामी पनि भारतबाट ल्याउन बाध्य भएको छौँ, किनभने र मेटेरियल हामी पाउँदैनौँ। किन यो उद्योग, उसको उद्योग चाहिँ मैले हेरेको उद्योग चाहिँ पर आवर प्रति घन्टा उसको क्षमता 60 मेट्रिक टन तोरी पेल्ने क्षमता भएको त्यति बेला, अहिले चाहिँ बढ्यो होला। भनेपछि अब उसले 7 घन्टा चलाउने 420 मेट्रिक टन चाहिँ प्रतिदिन चाहिँ उसलाई तेल पेल्नलाई तोरी चाहिन्छ र जुन तोरी उसले भारतबाट त्यो अधिकांश आयात गरेर देखिन्छ। त्यो चाहिँ अब भन्सारबाट आएको अथवा कसरी मिलायो त्यो उनीहरूको होला हिसाब, जे होस् उद्योगहरू यसरी चलायो। त्यस्तै धानको पनि त्यही होला, चामल मिलहरूको पनि त्यही हालत होला। मैले हेरेको कुरा त्यो तोरीको मात्र इक्जाम्पल दिन्छ। त्यस कारण अब यो हामी धेरैजसो उद्योगहरू कच्चा माल अन्तबाट आएको चाहिँ अरू देशबाट आयात गरेको भयो। एउटा इक्जाम्पल त मलाई अर्को कुरा यो क्यानोला भन्ने हुँदो रहेछ। क्यानोला जुन चाहिँ बडा राम्रो चिज, त्यसको आफ्नो बास्ना पनि हुँदैन, आफ्नो रङ पनि हुँदैन। क्यानोला त्यो क्यानाडाबाट आउँदो रहेछ। क्यानाडियनहरूसँग मैले कुरा गर्दाखेरि म छक्क परेँ, क्यानोला इम्पोर्ट भएको छ भन्छ, हाम्रो भन्सारको तथ्याङ्कले थोरै देखाउँछ। अनि ऊ भन्छ चाहिँ एक्सपोर्टर भन्छ, म एक्सपोर्ट गरिरहेको छु, मेरो कम्पनीको त तथ्याङ्क नै छैन त्यहाँ भन्छ। अब त्यो कुरातिर नजाउँ, अब तथ्याङ्क होला यस्तो। तर अनि पछि सोधेँ मैले क्यानोला केमा प्रयोग हुन्छ भन्दाखेरि त्यो तेलको ओलिभ ओइल, तोरीका तेल, विभिन्न तेलमा प्रयोग हुन्छ, त्यो आफ्नो बास्ना पनि छैन, रङ पनि छैन। अनि बल्ल मलाई त्यो बेला नलेज पनि भयो, त्यस्तो पनि हुँदो रहेछ। अब यो बदमासी भनौँ अथवा के अरे अब सही उपयोग भनौँ।
हस्, म यता सचिवज्यूसँग आएँ।
हजुर हजुर
जस्तो नेपाल सरकारले 2076लाई विकास वर्ष भनेको छ र कृषि क्षेत्रलाई पनि त्यो सँगसँगै लगाउनुपर्छ, जानुपर्छ।
हजुर।
यसमा जानलाई अथवा विकास वर्षलाई सहयोग पुर्याउनलाई कस्ता रणनीति बनाएको छ, के के गरेको छ?
अहिले हाम्रो अघि अब उहाँहरूले भने जस्तै हाम्रो त्यो उत्पादन उत्पादकत्व वृद्धि गर्ने मात्रै विगतमा हामी त्यहाँ फोकस बढी भयौँ। अब दुइटै ब्याकवर्ड फरवर्ड लिङ्केज दुइटै हेर्ने, हामी अब अहिले उद्योगसँग जोड्ने अथवा व्यावसायिकरणको कुराहरू गरिरहेछौँ। अब उत्पादन पर्याप्त भएन भने उद्योगमा लानको लागि र मेटेरियलै अभाव हुन्छ। त्यसले गर्दा हाम्रो रणनीति भनेको के हो भने उत्पादन उत्पादकत्व वृद्धि गर्दै जाने, त्यसपछि चाहिँ नि हामीले अलिकति व्यावसायिकरणमा जाने हिसाबले त्यसरी हाम्रो कार्यक्रम लगेका छौँ। यहाँनिर के भइरहेछ भने धेरै जसोमा अहिले नेपालमा के देखिन्छ भने स्वाट्टै हेऱ्यो भने कृषिमा मात्रै आयात भएको छ, ह्वात्तै बढेको छ भन्छ। तपाईँ हामीले लगाएको कपडा हेर्नुहोस् त, नेपालको 3 करोड जनसङ्ख्याले लगाएको कपडा नेपालको उद्योग मन्त्रालयबाट बनेका कपडा हुन्, नेपालमै बनेका कपडा हुन्। त्यो अरबमा डाटाले पुग्छ, खरबमा आउँछ। बिजुली हेर्नुहोस्, अझै संसारको दोस्रो ठुलो, अब बल्ल अहिले अलिकति राम्रो काम हुँदै जाँदा अलिकति निर्यातमा पनि हामी देखा परेका छौँ। मतलब गलत कुराको नजिर मैले गलत दिन खोजे होइन कि हाम्रो टोटल पपुलेसनलाई चाहिने जति आवश्यकता हाम्रो चाहिने अलिक कम भएका कारणले त्यो भएको हो र हामीले उत्पादन वृद्धिकै कुराहरूमा हामीले छोड्नु हुँदैन। त्योदेखि बाहेक हामीले सिकाउनु पर्ने कुरा पनि के रहेछ भने 1 लिटर दुध बेच्दा 65-70 रुपियाँ पर्ला, त्यही 1 लिटर दुधलाई खासै मात्रा घट्दैन, दही बनाएर बेच्यो भने 110 रुपियाँ पर्छ। अझ त्यसलाई मिठाई बनाएर बेच्यो भने 3 गुणा पर्छ, 200-300 पर्छ। भनेपछि यो चिजमा हामीले वास्तवमा हाम्रो किसानलाई त्यता अभ्यस्त गर्ने एउटा कार्यक्रम छ।
ठ्याक्कै मन्त्रालयले कृषकलाई जस्तो सहुलियत दिने हुन्छ, त्यस्तो के छ ठ्याक्कै कृषकले बुझ्ने भाषामा भनिदिनु न, के के पाउन सक्छ?
यसमा हामीले के छ भने केही अनुदानका कार्यक्रमहरू पनि छन्। यद्यपि अनुदान हिजोका दिनमा जस्तो एकदमै टिकै लाएर दिने, बढी बढी अनुदान दिने, अनुदानकै भरमा आफ्नो व्यवसाय सुरु गर्ने, अनुदानकै भरमा गाई गोठ बनाउने, माउरी पाल्ने, यस्तो होइन। अब नेपाल सरकारले गर्न खोजेको के हो भने नेपाली किसान व्यवसायीहरूले पनि 50% आफ्नो लगानी गर्ने, 50% चाहिँ नेपाल सरकारले दिने, ताकि अनुदानलाई अनुमान योग्य बनाउन सकियोस्, पारदर्शी बनाउन सकियोस्, दीर्घकालीन बनाउन सकियोस्। नत्र अनुदानका भरमा
विगतमा हामीले एउटा भनिन्छ नि, माछा मार्न नदिने कि माछा मार्न सिकाउने, त्यो दिनु पर्यो। अब।
एक्ज्याक्टली हामीले चाइनिज उखान जस्तै के हो भने हामीले माछा खान सिकायो भने आफै मार्न मान्छे तम्सिन्छ। यो स्थितिमा हामी लाँदैछौँ। एउटा अनुदानको पाटोलाई सुदृढीकरण गरेर लाने, हिजो जे जति केही कमी कमजोरी भए केही व्यावसायिकतामा पनि आएको छ, नआएको होइन, अलिकति त्यो पाटोलाई हामी सुधार्ने त्यसमा छौँ। जस्तो उन्नत बिउ, उन्नत नस्ल अनि यान्त्रिकरण, यसमा चाहिँ हामीले चाहिँ अनुदान कुराहरू, सिँचाइका कार्यक्रमहरू। मात्रै कुरा के हो भने सबै 3 करोड जनसङ्ख्यालाई पुग्ने हिसाबले कुनै पनि सरकारले पनि पुर्याउन सक्दैन। मात्रै के हो भने हुन सकेन भन्ने कुराहरू त्यसरी अलिकति बढी क्रिटिसाइज भएको हो, तर आफ्नो सामर्थ्य अनुसार हामी अगाडि बढिरहेछौँ।
अब कृषि मन्त्रालय मात्रै हामीले उत्तर खोज्छौँ, तर कृषि यदि चक्लाबन्दी गर्ने ऐन आइसकेको हुन्थ्यो, बाँझो जमिन नछोड्ने किसिमको यहाँ आउँथ्यो, सिँचाइ हामीले अहिले 30-35%बाट 60-70% पुऱ्याएका हुन्थ्यौँ भने हामीसँग अहिले वास्तवमा भन्नुहुन्छ भने धानका जात 7 देखि 8 मेट्रिक टन प्रति हेक्टर उत्पादन दिने धानका जात छन्।
हामीलाई कतिपय नीति नियम ऐनले पनि अलिकति बाँधेको छ।
एक्ज्याक्टली, जसो कृषि यो चाहिँ भूस्वामित्व ऐन पहिलेदेखि आएको थियो, भूस्वामित्व यसरी नीति पहिलेदेखि आएको थियो, अहिले चाहिँ भूस्वामित्व ऐन आयो भने वास्तवमा मान्छेको मन नमिले पनि समस्या मिलेको छ। चक्लाबन्दीमा खेती गर्ने कुराहरू आउँछ। जमिन यदि हामीले कन्सोलिडेट नगरेको अवस्थामा के भइदिन्छ भन्दा हामीले यान्त्रिकरणको कुरा सपना जस्तै हुन्छ। अहिले एक हल गोरुले जोत्न नसक्ने बारीमा कसरी ट्र्याक्टरको कल्पना गर्ने अनि कसरी मानव श्रम त्यहाँ घटाउने, यी कुराहरूले गर्दाखेरि हामीसँग केही जातहरू पनि छन्, प्रविधि पनि छन्, तर सिँचाइका कारणले जस्तो तपाईँको मोरङ सुनसरी करिडोरमा हेर्नुहोस् न, अहिले पनि धानको जात त्यहाँ उत्पादक गर्दा 5 मेट्रिक टन प्रति हेक्टरभन्दा कम धान फल्दैन। यदि त्यही रूपमा 15 लाख हेक्टरमा गर्ने हो भने त 15 पञ्चे 75 नेपाललाई चाहिने 65-70 लाख मेट्रिक टन धान हो भनेपछि हामी त्यसै सरप्लस हुने अवस्थामा छौँ। त्यो भेराइटी हामीसँग 7-8 यो प्रति हेक्टर 7 देखि 8 मेट्रिक टन प्रति हेक्टर फल्ने जातहरू हामीसँग छन्। तर यहाँ के भयो भने लङ्कामा सुन छ, कान त बुचै जस्तो भयो। सिँचाइसँग जोडिएको छ, जमिनसँग जोडिएको छ, लोनसँग जोडिएको छ। यो कारणले अलिकति हामी चाहिँ वास्तवमा कृषि भनेको क्रस कटिङ इस्यु हो। कृषिको उत्तर हामीले होरिजेन्टल रूपमा खोज्नुपर्छ, भर्टिकल मन्त्रालयसित मात्रै हामीले खोज्दाखेरि वास्तवमा कठिन भएको हो। तसर्थ हामीले वास्तवमा अरू केही नीतिहरू पनि यससँग जोडिएका छन् र सबभन्दा चाहिँ भूस्वामित्वको कुराहरू मिलाउन सक्यौँ भने हामीले चक्लाबन्दीमा खेती गर्न सक्छौँ।
जस्तो मन्त्रालयले पनि हाम्रो धेरै विज्ञहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, यो कृषि सम्बन्धी धेरै काम गरेको, उहाँहरूसँग छलफल गरेर अब कसरी काम गर्न सकिन्छ, के गर्दा राम्रो हुन्छ भनेर राय सल्लाह लिने काम कस्तो छ?
होइन, पर्याप्त भएको छ, ढिलै भए पनि महसुस भएको छ। अहिले चाहिँ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय भनेर पहिले आयो, अहिले पछि चाहिँ भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गत यो चाहिँ भूस्वामित्व ऐन त्यहाँबाट करिब करिब हाम्रो सम्मानित सदनमा यो अगाडि गइरहेछ। यो चाहिँ अब पास भएर आइसकेपछि यसको डाइरेक्ट बेनिफिट कृषि मन्त्रालयले लिन्छ र हामी चाहिँ मिलेरै यसमा छलफल गरेरै यसलाई चाहिँ तयार गरेका हौँ। त्यसै गरी सिँचाइसँग पनि हामीले भनेका छौँ, जहाँ कृषिको सम्भावना बढी छ त्यहाँ सिँचाइ चाहियो। अब अहिले त भइदिएको नि सिँचाइ बनाउन 20-25 वर्ष लाग्ने, त्यतिन्जेल सिँचाइ आउने बेरसम्म भनेर त्यहाँ त रियल इस्टेट बनेर घडेरी बिक्री गर्न थाल्ने, अनि त्यो गर्दा कृषिलाई मार पर्यो। अब कहाँ खेती गर्ने हो, कहाँ घर बनाउने हो, कहाँ बाटो बनाउने हो जस्ता कुराको निर्धारण वास्तवमा कानुनी रूपमै भइसकेपछि हाम्रो कृषि चाहिँ चपेटामा पर्दैन। नत्र भने अहिले भएकै कुरा के हो भने 31 लाख हेक्टर खेती जमिन, खेतीयोग्य जमिनबाट घट्दै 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 आएर त्यो हुने, अनि गएर आकाशमा इन्द्र महाराजलाई हेरेर हलगोरु नार्नुपर्ने स्थिति बाध्यता, सिँचाइ बाजा बजाएर पानी झार्नुपर्ने, अनि त्यहाँ धान उत्पादन भएन भन्ने त्यो स्थिति रहने। यद्यपि केही उत्पादन बढ्दै आएको छ। अहिले यो चेतना सबै मन्त्रालयमा भएर हामीले वास्तवमा यो क्रस कटिङ इस्युसँग मिल्ने मन्त्रालयको बिचमा हामीले समन्वय गरेर अगाडि बसेका छौँ। म सधैँ आशावादी मान्छे हुँ र आशा गरौँ हामीले चाहिँ एक दिन कृषिको उत्पादन नेपालकै उत्पादनले नेपाललाई भरथेक गर्ने मात्रै होइन, केही उत्पादनमा हामी बिक्री गर्न सक्ने अवस्थामा छिट्टै जान्छौँ।
जस्तो डाक्टर राजेन्द्र गौतमजी, जस्तो तपाईँले कृषि क्षेत्रमा के देख्नुहुन्छ, विकराल समस्या के छ अनि नेपाल सरकारले के गरिदिएको भए अझ राम्रो हुन्थ्यो? जस्तो विदेशी मुलुकहरूमा 2-4%ले काम गर्ने कृषि गर्ने हो भने सबैलाई खाना पुग्छ, नेपालमा 63.5, तर पनि पुग्दैन, किन के देख्नुहुन्छ?
हजुर हजुर हजुर। एउटा कुरा त यो 50% भन्दा बढी जनसङ्ख्या भनेको 3 करोडमध्ये 1.5 करोड त कृषि गरिरहेछ होइन। यो अब बिस्तारै घट्दै जान जरुरी हुन्छ र यो संसारकै ट्रेन्ड त्यही हो। अमेरिकामा पनि आजभन्दा 50-100 वर्ष अगाडिको कुरा गऱ्यौँ भने त्यहाँ पनि जनसङ्ख्याको एउटा ठुलो हिस्साले काम गर्थ्यो है। र अबको परिप्रेक्ष्यमा चाहिँ नेपालले गर्नुपर्ने काम चाहिँ मैले अघि पनि भने, नेपालको कृषक अहिले विश्वव्यापी प्रतिस्पर्धामा छ है। यहाँको चाहिँ सुन्तला किसानले अस्ट्रेलियाको सुन्तला किसानसँग प्रतिस्पर्धा गर्दैछ र हाम्रो किसान चाहिँ कमजोर हुँदैछ, किनभने हाम्रो जुन उत्पादनहरू छ त्यो परम्परागत जातहरू हाम्रो खेती भइरहेको छ है। र व्यापारीहरूले नेपालको सुन्तला चाहिँ नि व्यापार गर्नुभन्दा बाहिरको सुन्तला गर्न चाहन्छ, किनभने उसले चाहिँ नि 2 दिन राख्यो भने त्यो सुन्तलाको तौलै घटेर त्यो खुसरुङ्ग परेर चाहिँ नि त्यो बिग्रेर जान्छ है। त्यस कारणले अब विज्ञानमा लगानी गर्नु जरुरी छ, भनेको अनुसन्धानमा लगानी गर्नु जरुरी छ। र मैले अघि पनि भने हामीसँग राम्रो जातहरू हुन जरुरी छ। जबकि सुन्तला नेपालको एक नम्बर चाहिँ नि बाली नै होला फलफुल बालीहरूको हकमा है, तर के भने 2 महिना पनि पुग्दैन त्यो नेपालको सुन्तलाले है, बाँकी चाहिँ 10 महिना त बाहिरबाट आइरहेछ है, बाहिर त उत्पादन भइरहेछ। हामी भन्छौँ नेपालमा उत्कृष्ट चाहिँ हावापानी छ होइन, चिसोदेखि गर्मी सबै चिज छ भन्छौँ होइन। हामी दसैँ महिना हुने चिज किन हुने गरी हामी सुन्तलाको खेती किन गर्दैनौँ, अरू सम्पूर्ण बालीहरूको खेती किन गर्दैनौँ? त्यसकारण मैले एउटा सजिलो सहज टेक्नोलोजी भनेको बिउ, र बिउमा हामीले बिउ नयाँ जातहरू विकास गर्नको लागि लगानी पनि गर्नु पर्यो, तर त्यो छोटो समयमा त्यो सम्भव हुन्छ जस्तो लाग्दैन। त्यसकारण हामीले संसारभरि कहाँ के कस्ता अनुसन्धानहरू भइरहेछन्, कस्ता बिउहरू चाहिँ विकास गरिएको छ, त्यो बारेमा चाहिँ हामीले चाहिँ सोधखोज गरेर त्यहाँबाट चाहिँ यहाँ ल्याउने एउटा सहज वातावरण बनाएर हामीले खेती गर्न सुरु गर्नुपर्छ। र सँगसँगै आफैले पनि अनुसन्धान अगाडि बढाएर आफू पनि स्वावलम्बी हुने बाटोमा पनि हामी अगाडि बढ्नुपर्छ, एउटा पाटो है। अर्को पाटो चाहिँ मैले देखेको के भने, ठिक छ हामीले त उत्पादन त गऱ्यौँ रे, तर त्यो उत्पादनलाई इन्टरनेसनल मार्केटमा लग्नलाई एउटा हाम्रो चाहिँ साना किसानहरूलाई त्यो सम्भव छैन, एकदमै गाह्रो कुरा छ। त्यसकारण सरकारले चाहिँ एकदमै फेसिलिटेसन गर्नुपर्ने आवश्यकता देख्छु कि जस्तो भनौँ इलाममा अथवा ताप्लेजुङमा एउटा चियाको किसान छ भने उसले चाहिँ प्रोसेसिङ गर्दाखेरि उसको मार्केट कहाँ हो, उसले जर्मन पठाउँदैछ कि जापान पठाउँदैछ कि चाइना पठाउँदैछ, हरेक ठाउँका मान्छेहरूले त्यो चियाको फरक फरक स्वाद मन पराउँछन् है। अनि त्यो प्याकेजिङको कुरा छ है, अनि त्यहाँको चाहिँ त्यो देशको चाहिँ रेगुलेसनको कुरा छ है। अनि ती सबै कुरा त किसानले यहाँ बसेर गर्न सक्दैन, उसले थाहा पाउन सक्दैन, एक्सप्लोर गर्न सक्दैन। अब त्यो पाटोमा चाहिँ सरकारले चाहिँ अलिकति बलियो चाहिँ भूमिका खेलिदियो भने प्रडक्सनमा किसानहरू सजिलै आउँछन्, ती बाजा जग्गाहरू फेरि चाहिँ हरियाली हुन सुरु हुन्छन्। तर के भने सरकारले नेपालको कृषकलाई चाहिँ अलिकति प्रतिस्पर्धात्मक बनाउन सक्यो र बाहिरबाट जुन एउटा जति पनि खाद्य वस्तुहरू कुनै प्रशोधित होलान् अथवा र चिजहरू होलान्, ती चिजहरू आइरहेछन्, ती चिजहरूसँग प्रतिस्पर्धा गर्न सक्नलाई किसानलाई चाहिँ अलिकति दह्रो रूपमा उभ्याउनु पर्यो। त्यो भयो भने चाहिँ मलाई लाग्छ सरकारले राखेका सोचहरू अथवा लक्ष्यहरू ती चाहिँ नै सफल हुन्छन् जस्तो लाग्छ।
जस्तो महर्जन सर, जस्तो तपाईँले निजी क्षेत्रमा पनि काम गर्नुभएको हो, जस्तो निजी क्षेत्रले कृषि क्षेत्रमा पुर्याउने योगदान के छ, कसरी सकिन्छ र तपाईँहरूलाई सरकारले निजी क्षेत्रलाई के गरिदिएको भए कृषि क्षेत्रलाई अझ समृद्ध बनाउन सकिन्थ्यो?
हजुर हजुर। अब भर्खरै यो छलफल भएअनुसार कम्पिटिसनमा हामी हिँड्नुपर्छ, नेपाली किसानहरू पनि है। विश्वको उत्पादनसँग चाहिँ अब विश्वको पेरुको चाहिँ एभोकाडोहरू आउन थालेछ नेपालमा भनेपछि नेपाली किसानहरू पनि अन्यत्र जस्तै कम्पिटिसनमा अरूको प्रडक्टसँग कम्पिटिसनमा हिँड्नुपर्ने भएको हुनाले अब यो एउटा वातावरण यस्तो चाहियो, औद्योगिक वातावरण यो देशमा अब विकास हुँदैछ। अब यसलाई अझ विकसित रूपमा प्रादेशिक संरचना, स्थानीय संरचना गइसकेपछि अब यो औद्योगिक वातावरण हुनु पर्यो। यसलाई अझ अझ प्रोत्साहित गर्नु पर्यो उद्योगहरूलाई। जस्तो एउटा ट्याक्सको होलिडेको कुराहरू, किसान हामीले कृषि उद्यम केन्द्रमा हुँदाखेरि पनि धेरै बहस पैरवी गरेको नेपाल सरकारसँग कृषि उत्पादनमा आधारित उद्योगहरूलाई कमसेकम 2-4 वर्ष ट्याक्स होलिडेको कुराहरू हुनु पर्यो, ताकि कृषिमा लगानी गरोस् जनताको। र निजी क्षेत्रको लगानी आएन भन्ने मात्रै एउटा कुरा मात्रै हो भनेदेखि यो धेरै कुराहरू छन् नआउनुमा। एउटा हुनसक्छ ट्याक्स होलिडे अथवा बैङ्कहरूले अरू निजी बैङ्कहरूलाई चाहिँ दण्डित गर्ने, जरिवाना गर्ने, कृषिमा लगानी गर्ने टोटल लोन पोर्टफोलियोको चाहिँ 5% 7% कृषिमा लगानी गर्नुपर्ने, त्यो लगानी नगरेको खण्डमा जरिवाना तिर्नुपर्छ। त्यो जरिवानालाई कमसेकम कृषिमा लगानी गरोस्, होइन, जरिवाना लिएको पैसा कृषिमा लगानी, त्यो पनि भएको छैन। राष्ट्र ब्याङ्कको गभर्नरसँग पनि हामीले छलफल गऱ्यौँ, अर्थमन्त्रीसँग पनि छलफल गऱ्यौँ यो विषयमा। एउटा लगानीको वातावरण बनाइदिनु पर्यो सरकारले, त्यो चाहिँ गर्न सकिन्छ। र त्यति भएपछि कम्पिटिसनमा जानलाई नेपाललाई अब यहाँ विभिन्न हामी आफैले अनुसन्धान गरेर पनि होला, आरएनडीका कुराहरू, आरएनबीको कुरा निवेदन गरेँ, आरएनबी हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ। र अब हामीले अनुसन्धान गर्दाखेरि समय लाग्छ, अनुसन्धान भन्ने कुरा तुरुन्त हुन पनि नसक्न सक्छ अथवा हुन पनि सक्ला। त्योभन्दा पनि जोइन्ट भेन्चरमा जानुपर्छ। अरू मल्टिनेसनल कम्पनीहरू छन्, जोइन्ट भेन्चरमा गयो भने सो चाहिँ राम्रो यो समाधानको उपाय हुनसक्छ। तर त्यसको लागि नीति नियमहरू चाहिँ अलिकति विदेशी कम्पनीहरूलाई आकर्षित गर्ने खालको नीति नियम हुनु पर्यो फरेन जोइन्ट भेन्चरमा आउने कम्पनीहरूलाई। त्यो गरेपछि चाहिँ नेपाली किसानहरू पनि जस्तो अघि निवेदन गरे जस्तै, अघि कुरा भएको जस्तै उत्पादनहरू मात्रै चाहिँ उत्पादन मात्रै वृद्धि गर्नमा जोड दिने र बजारीकरण चाहिँ आफ्नो फरेन पार्टनरले गर्ने। त्यो भएपछि चाहिँ किन एउटा चाहिँ कम्पिटिसनको कुराहरू जस्तो हामी एसपिएसका सानिटरी र फाइटो सानिटरी चाहिँ इस्युहरू जो नेपाली किसानले गर्न करिब करिब असम्भव छ, यो गाह्रो छ, त्यो कुरा फरेन पार्टनरहरूले गर्न सक्छ, किनभने उसले आफ्नो देशको कानुन बुझेको छ, अवस्था बुझेको छ, त्यो चाहिँ सजिलो हुन्छ। नेपाली किसानको काम के भने उत्पादन गर्ने, उत्पादन गर्ने। अब त्यसकारण यो यसरी जोइन्ट भेन्चर चाहिँ भयो भने एउटा नीति नियमहरू नेपाल सरकारले बनाइदिने हो भने त्यसमा पनि धेरै कृषिको विकास हुन सक्ने हामीले सोचेका छौँ।
हस्, हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो सचिवज्यू, हामीले यो 5 वर्ष रणनीति अथवा के बनायो जस्तो मन्त्रालयले बनाएको हुन्छ, जस्तो 5 वर्षपछि कृषकको जीवनमा यो परिवर्तन हुनसक्छ, ठ्याक्कै देखिन सक्ने केही बनाउनु जस्तो छ?
5 वर्षपछि धेरै किसानहरू अहिले नै देखिन्छ सङ्केत पनि कि खाद्य असुरक्षितबाट खाद्य सुरक्षिततर्फ, सुरक्षित भएकोले सरप्लसतर्फ जाने स्थिति छ। अघि जुन हामीले भन्यौँ, तर चाहिँ के हो भने अरू वातावरण त्यही अनुकूल आउनु पर्यो। जस्तो अहिले हामीले हेऱ्यौँ वैदेशिक लगानीलाई पनि आकर्षित गर्ने किसिमको हुनु पर्यो, यहाँ प्राइभेट सेक्टरलाई पनि ब्याङ्किङ सुविधाहरू जुन नभएका कारणले हो भने त्यो चाहिँ कडाइका साथ आउनु पर्यो, सिँचाइ पुग्नु पर्यो। त्यसअनुसार मलको मात्रा पनि हामीले जुन पर्याप्त मात्रामा खरिद गर्न सक्ने अमाउन्टमा मन्त्रालयमा अथवा त्यो निकायमा आउनु पर्यो उपलब्ध रकमहरू। अब यो भयो भने हामीले के छ भने नेपाली किसानलाई खास गरी एउटा निर्वाहमुखी कृषि प्रणालीबाट अलिकति चाहिँ व्यावसायिकतातर्फ उन्मुख कृषि प्रणाली र व्यावसायिकरण पनि गर्न सकिने केही बाली र वस्तुहरूमा त्यो किसिमको एउटा स्थिति देखेका छौँ। हामीले भनेका छौँ उत्पादन डबल पनि बनाउँछौँ भनेका छौँ। अब सपनै देखेन भने त मान्छेले काम पनि गर्दैन। हाम्रो सपना के हो भने वास्तवमा उत्पादन डबल बनाउने आधारहरू छन्, तर के हो भने कृषि भनेको 1 किलो मैदा किनेर 1 किलोकै पिठोका रोटी बनाए जस्तो चिज होइन। त्यहाँ चाहिँ नि law of diminishing marginal return चाहिँ जहिले लागु हुन्छ। त्यो भनेको के हो भने 1 किलो पिठोको बनाउँदाखेरि तपाईँलाई 1/4 जतिको परिणाम आउन सक्छ कृषिमा। त्यहाँ चाहिँ थुप्रै किसिमका त्यहाँ चाहिँ जैविक अजैविक समस्याहरू थुप्रै समस्याहरू छन्। यद्यपि हामी चाहिँ नि अहिलेको अवस्थाबाट माथिल्लो अवस्थामा कृषिमा लाने प्रयत्नमा छौँ। अन्य निकायको पनि हामीलाई चाहिँ त्यसरी नै अनुकूलता सहयोग आउनु पर्यो।
जस्तो हाम्रो गौतम सर, यो क्षेत्रमा सरकारले धेरै थुप्रै सहयोग गरेको छ, गरेको पनि छ, देखिन्छ, देखिएको पनि छ, र अझै तपाईँ समस्या के देख्नुहुन्छ छोटोमा भन्नुहोस् न यो क्षेत्रमा।
छोटोमा भन्दाखेरि मैले अघि पनि भने है, सरकारले चाहिँ नि अब थुप्रै प्रयासहरू गरिरहेछ। हाम्रो हरेक चाहिँ योजनामा कृषि चाहिँ जहिले पनि प्रायोरिटीमै हुन्छ है। तर के भने निजी क्षेत्रको सहभागिता चाहिँ अलिकति कमजोर भएको हो कि जस्तो लाग्छ। र अझै निजी क्षेत्रको पनि कुरा गर्दाखेरि यो निजी क्षेत्र जसले सयौँ किसान अथवा हजारौँ किसानहरूलाई सेवा प्रदान गर्छ त्यो क्षेत्र चाहिँ एकदमै कमजोर भएको हो कि जस्तो लाग्छ। जस्तो म यहाँलाई उदाहरण दिउँ, सरकारले चाहिँ अहिले फलफुल खेतीका चाहिँ विभिन्न योजनाहरू ल्याइरहेछ है, तर तपाईँले कागतीको एउटा चाहिँ राम्रो बिरुवा खोज्नुभयो भने तपाईँ पाउनुहुन्न, कहीँ पनि पाउनुहुन्न, यो देशैभरि पाउनुहुन्न है। अब त्यो सरकारले त बिरुवा उत्पादन गरेर बेच्ने काम त सरकारको जिम्मेवारी त होइन है। तर के भने निजी क्षेत्र, त्यसमा पनि कृषि नै पढेको अलिकति प्राविधिक ज्ञान भएका मान्छेहरू अहिले अलिकति सुरु भएको छ, तर त्यस्तो मान्छेहरूको इन्भल्भमेन्ट नभएको कारणले गर्दा निजी क्षेत्र चाहिँ नि आजभन्दा 10-20 वर्ष अगाडि जहाँ थियो करिब करिब त्यहीँ है, अहिले भर्खरै सुरु भएको छ। त्यसकारण अब सरकारको रोल चाहिँ त्यो निजी क्षेत्र जोसँग अलिकति प्राविधिक ज्ञान छ, सिप छ, बाहिरबाट पढेर आएको छ अथवा बाहिर काम गरेर आएको छ, हुनसक्छ गल्फ कन्ट्रीमै 10 वर्ष बसेर सिप लिएर आएको पनि हुनसक्छ, कोरियाबाट पनि आएको हुनसक्छ, ती मान्छेहरूलाई चाहिँ ती मान्छेहरू अथवा ती चाहिँ उनीहरू कम्पनीहरू थ्रु अरू हजारजना किसानको चाहिँ जीवनस्तर अथवा आर्थिक स्तर उकास्ने चाहिँ प्रयासमा सरकारले त्यसलाई चाहिँ एउटा फोकल पोइन्ट बनाएर अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ, ताकि सरकारले लक्ष्य राखेको जुन छ त्यो चाहिँ पुरा गर्नलाई चाहिँ सजिलो होस्।
त्यसलाई पुरा गर्नलाई पनि जस्तो महर्जन सरज्यू, र युवाहरू विदेशिन्छन् कृषि क्षेत्रमा भविष्य नदेखेर हो या कृषि क्षेत्रमा काम गर्न नसकेर हो, छोटोमा आफ्नो भनाइ राखिदिनु के छ तपाईँको तर्फबाट के देख्नुहुन्छ?
मेरो विचारमा यो सरकारले बनाउने नीति नियमहरू धेरै बनिसकेका छ र बन्ने क्रममा पनि छ, तर त्यसको कार्यान्वयन पक्ष हेर्ने हो भने धेरै प्रश्नवाचक चिन्हहरू छन्। त्यसकारण यसलाई कार्यान्वयन गर्नु पर्यो। जस्तो हामीले लगानीका कुरा गऱ्यौँ, विदेशी लगानी, स्वदेशी लगानी, बैङ्कका कुरा, जरिवानाका कुराहरू सबै गरे। अब यसलाई कार्यान्वयन कसरी गर्ने? कार्यान्वयन चाहिँ तहमा जानु पर्यो, नम्बर एक कुरा। त्यसले गर्दाखेरि किसानहरू र युवाहरू, विशेष गरेर पलायन भएका युवाहरू चाहिँ अब 10,000 कमाउन उसले कुवेत जान पर्दैन भन्ने कुरा कन्भिन्स हुनु पर्यो। त्यो कन्भिन्स हुने बाटो के भने एउटा स्वच्छ वातावरणमा अब विदेशी लगानी पनि भित्राउन पाउने, बैङ्कले पनि लोन दिने र कृषि सेवालाई, कृषि क्षेत्रलाई चाहिँ एउटा सम्मानित पेसाको रूपमा लिने भएपछि त्यो किसानहरू अथवा युवाहरू त्यसरी विदेश जान पर्दैन, स्वदेशमै काम पनि पाउँछ, 10,000को भन्दा बढी नै कमाउँछ र आफ्नो परिवार पनि छोड्नु पर्दैन भन्ने कुराहरू अहिले बेला बेलामा हामीले सुन्ने गरेका छौँ, रेडियो पत्र पत्रिकाले पनि भनेका छन् विदेश नजानुहोस् भनेर। त्यो कुरा भनेर मात्रै भएन, त्यो कार्यान्वयन गर्ने वातावरण पनि देशमा बन्नु पर्यो, ऐन नियमहरू पनि लागू हुनु पर्यो। त्यसले गर्दाखेरि आकर्षित हुन्छ जस्तो लाग्छ मलाई। र अघि धेरै कुराहरू आइसक्यो, नेपालमा विश्वभरिकै खेती चाहिँ हुन सक्ने, विश्वमा पाइने कुनै पनि वस्तुको खेती हुनसक्छ त, हावापानी यति राम्रो छ, मान्छे यति राम्रो छन्, तर पनि अब धेरै विदेशीहरू गए, विदेशी रहेछन् नेपालीहरू भनेपछि युवाहरू त्यो कुरा चाहिँ अब किनभने यो वातावरण नभएर हो कि जस्तो हामीले फिल गरेका छौँ र त्यो वातावरण चाहिँ बनाइदिनु पर्यो। त्यो चाहिँ काम के अरे दोहोरो पक्ष हो, यो सरकारको पनि हो, मुख्य काम त सरकारले नीति नियम ल्याउनु पर्यो, त्यसपछि निजी क्षेत्रले पनि प्रोत्साहित गर्नु पर्यो, जस्तो अघि भने फरेन जोइन्ट भेन्चरका कुराहरू। त्यसले गर्दाखेरि एउटा रोजगारीका अवसरहरू प्रशस्त भएपछि मान्छे जाँदैन, स्वतः पनि जाँदैन।
हस्, धन्यवाद। कृषि बहस कार्यक्रममा यहाँको व्यस्त समयका बावजुद पनि यहाँ आएर हामीलाई समय दिनुभयो, यहाँ तिनजनालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, म पनि बिदा चाहन्छु।
हस्, धन्यवाद। हाम्रो पनि बनाइराख्ने धन्यवाद।